हामी मिडियाकर्मी साथीहरूमै पनि कतिपय चिन्जानै नहुन्छ, मसँग त धेरैजनासँग चिन्जानै रहन्छ। त्यस कारणले नमस्ते, म राजेन्द्र रेग्मी, म माउन्टेन टेलिभिजनमा कार्यरत छु कि। अनि हाम्रो यो भेटघाट चाहिँ अहिले म एकदमै छोटकरीमा भन्नुपर्ने भएर हामी थप भेटघाटहरू अरू गर्दै गरौँला। आज हामी यहाँ विशेष गरी यो चुनावी माहौलहरू तातिराखेको बेलामा नेपाली काङ्ग्रेस धादिङ क्षेत्र नम्बर 1 का उम्मेद्वार कृष्ण रिजालज्यू र उहाँसँग हाम्रो मिडिया र हामीले जति सक्छौँ सपोर्ट गरौँ भन्ने उद्देश्यले आज हामी यहाँ जम्मा भइराखेका छौँ। उहाँ कृष्ण रिजालज्यू चाहिँ विशेष गरी विद्यार्थी राजनीतिबाट एकदमै खारिएको व्यक्ति अनि एमालेको जग हल्लाउन अहिले विशेष गरी धादिङमा धेरै पटक एमाले चाहिँ पकड गरेको ठाउँमा एमालेको जग हल्लाउन सक्ने एकदमै कुशल सङ्गठक पनि हो। विशेष अधिवेशनमा उहाँले जनसम्पर्कको मोर्चा सम्हाल्नु भएको थियो, जस कुराले गर्दा विशेष अधिवेशन सफल त्यो ठाउँसम्म पुग्न सफल भयो। र उहाँको यो उपस्थिति अहिले जे भइराखेको छ नि धादिङ जिल्लामा, धादिङ जिल्ला तरङ्गित भइराखेको छ। यसै धादिङ जिल्लालाई नै तरङ्गित बनाउन र त्यहाँको वातावरणलाई नै उलटपुलट बनाउन सफल एकदमै निडर, जागरुक, निर्भीक र शिक्षित पनि युवा उम्मेद्वार धादिङ जिल्लाले पाएको छ। त्यो पनि धादिङ क्षेत्र नम्बर 1 ले, जहाँ अहिलेसम्म नेपाली काङ्ग्रेसले जितेको एकदमै थोरै मात्रै उदाहरण छ। यसै केन्द्रसम्म बलियो पहुँच भएका नेपाली काङ्ग्रेसका उम्मेद्वार धादिङ क्षेत्र नम्बर 1 का कृष्ण रिजालज्यूलाई हामी मिडिया सेक्टरले पनि जति सक्यो सपोर्ट गरौँ। र बाँकी कुरा चाहिँ मैले भन्नभन्दा उहाँ आफैले भन्नुहुन्छ। कृष्ण सरलाई म यहाँ आएर आफ्नो कुराहरू बताइदिनु हुन, राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सोध्नु पर्दैन, मैले मात्रै भन्ने हो।
साथीहरू केही सोध्नुपर्ने छ भने सोध्नुहुन्छ।
धन्यवाद राजेन्द्र सर। सबै पत्रकार मित्रहरू, यहाँहरूलाई यो छोटो सूचनालाई आधार मानेर मेरा धारणाहरू मतदाता सामु, संसार सामु लाने जुन प्रयत्न र पहलका लागि आउनुभयो, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। अब तपाईँहरूलाई मैले आफ्नो कुरा धेरै भन्नुभन्दा पनि तपाईँको जिज्ञासाहरू केही भयो भने भन्छु। त्योभन्दा अगाडि चाहिँ म नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा धादिङ क्षेत्र नम्बर 1 को उम्मेदवारको हिसाबले त्यो क्षेत्रको मतदाताको अवस्था र मतदाताहरूले गर्ने कामहरू र त्यसमा मलाई नै जिताउनु पर्ने कारणहरूका बारेमा मैले केही कुराहरू राख्छु। नेपाली काङ्ग्रेस पार्टीको एउटा सिपाहीको नाताले, कार्यकर्ताको नाताले, लोकतान्त्रिक पाठशालाको सदस्यको नाताले म त्यो क्षेत्रको लागि कुनै नयाँ मान्छे होइन। काङ्ग्रेसको राजनीतिका लागि राजनीतिमा म त्यहाँ धेरै पदहरूमा, भूमिकाहरूमा बसेर समाजसेवामा काम गरिरहेकै मान्छे हुँ। तर चुनावी कार्यक्रममा भने काङ्ग्रेसको तर्फबाट पहिलोचोटि उठेको उम्मेदवार हुँ। मैले जुन शिक्षा दीक्षा पढ्ने, लेख्ने, पढाउने, अनुसन्धान गर्ने, नीतिमा काम गर्ने रुचि छ, त्यो रुचिलाई मैले अन्यत्रका क्षेत्रहरूमा बसेर काम गरेको भए पनि त्यो काम गर्न सकिन्थ्यो। तर ती रुचिहरू जो म सानैदेखि लागेर काम गर्थेँ, ती रुचिलाई काम गर्ने सबैभन्दा उत्तम थलो संसद हो भन्ने ठानेर राजनीतिमा लागेको हो। त्यसकारणले राजनीति केवल मेरा लागि फन्डाको विषय होइन, राजनीति रुचिको हो, क्षमताको हो र राजनीतिलाई सम्मानित बनाउने मेरो इच्छा छ। राजनीतिमा लागेका मान्छेहरू देख्दै गर्दा राजनीतिकर्मीका प्रति मान्छेको नकारात्मक धारणा र नैराश्यता भन्दा पनि आकर्षण हुनुपर्छ भन्ने म विश्वास गर्छु र त्यो आकर्षण हुनका लागि चाहिँ राजनीतिकर्मीको जीवन असाध्यै खुल्ला किताब हुनुपर्छ। त्यो खुल्ला किताब हुने बेला हिजोको, आजको, भोलिको पनि कामका लागि हुनुपर्छ भन्ने लाग्छ। अहिले राजनीतिमा आएका कतिपय मान्छेहरूको जीवनीमा, जवानीमा धेरै खालका दाग र धब्बाहरू अनुहारमा देखिने, तर आफ्नो अनुहारमा देखिएका दाग र धब्बाहरू पुछ्नुभन्दा ऐना खराब हो भन्नेहरू पनि छन्। त्यसकारणले राजनीतिलाई मैले सम्मानित बनाउने, मर्यादित बनाउने, परिष्कृत बनाउनका लागि हाम्रा हिजोका दिनहरूका बारेमा पनि, आजको दिन पनि र भविष्यमा गर्न सक्ने कुराहरूको बारेमा पनि आम मतदाताले थाहा पाउनुपर्छ भन्ने लाग्छ। हामीहरू कहिलेकाहीँ मान्छे असाध्यै राम्रो हो, गर्न त पर्ने हो भन्ने कुरा पनि गर्छौँ, तर त्यसलाई के गरिदिन्छौँ फेरि भने जब मतदान गर्न पर्ने बेला हुन्छ त्यो बेलामा चाहिँ फेरि मान्छे राम्रै भए पनि अलि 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 भएन भन्ने जस्तो नि सोध्छौँ। यो विरोधाभासपूर्ण कुराले पनि हाम्रो राजनीति खलबलिएको छ।
राजनीति खलबलिएको छ र राजनीतिमा बदलाव आउने बेलामा, बदलाव ल्याउने बेलामा आम मान्छेहरूले जुन धारणा राख्नुहुन्छ त्यो धारणाले हामीलाई फेरि नीतिगत स्पष्टता पनि पाएको छैन। म चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट मेरा क्षेत्रका सचेत मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने, मैले चाहिँ संसदलाई दुईटा किसिमको प्रयोग गर्ने, दुईटा किसिमको ठाउँ हो भन्ने ठान्छु। एउटा जनताको समस्याहरूलाई प्रभावकारी रूपमा उठाउने, नीति निर्माणमा काम गर्ने, हस्तक्षेपै गर्ने। अहिले नेपालको धेरै नीतिहरू संसदमा गएर अल्झेका छन्, कानुनहरू अल्झेका छन्। जुन कानुन टाइममा समयमा नबनेका कारणले के भइरहेको छ भने हाम्रा अरू विकासका कामहरू पनि रोकिरहेका छन्। सङ्घीयता सबलीकरण गर्नका लागि हामीले केन्द्रले धेरै ऐनहरू बनाएर प्रदेशलाई, स्थानीय सरकारलाई दिनुपर्नेछ। साझा अधिकारका कुराहरू छन्, ती रोकिरहेका छन्। निजामती कर्मचारीको रोकिरहेको छ, शिक्षकको रोकिरहेको छ, अरू धेरै ऐनहरू नबनेर रोकिरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू साना साना कुराहरू चाहिँ बेलैमा म्यानेज नभएर, बेलैमा ऐनको प्रारूप प्रष्ट नभएर झन्झटिलो प्रोसेसका कारणले रोकिरहेको छ। यस्ता कामहरू संसदमा प्रभावकारी रूपमा गर्न सक्छु भन्ने लाग्छ। र अर्को, म जुन पार्टीको नेपाली काङ्ग्रेसको सदस्य छु, नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको उम्मेदवार छु, हाम्रो पार्टीका श्रद्धेय सभापति गगन कुमार थापाको प्रधानमन्त्री, पार्टी सभापति र प्रधानमन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ। उहाँलाई उम्मेदवारको रूपमा उहाँलाई हामीहरू जस्ता धेरै युवा साथीहरू अथवा हाम्रा मतदाताहरूले हामीहरूलाई जिताएर पठाउनु भयो भने नै उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। र म mission government, mission PM, त्यसपछि गएर अरू धेरै उहाँसँग पनि सन्निकट भएर काम गरेको नाताले धादिङको माटोलाई केन्द्र सिंहदरबारको पहुँचसम्म पुर्याउनका लागि पनि मेरो चाहिँ उम्मेदवारी छ। र धादिङका मतदाताहरूले मलाई चाहिँ जिताएर पठाउनु भयो भने केवल संसदमा गएर एउटा मान्छे थपिने मात्र होइन, संसदको प्रभावकारितामा श्रीवृद्धि हुने, संसदको प्रभावकारिताले संसदले गर्ने ऐन नियममा हस्तक्षेपकारी गर्ने, त्यसपछि गएर म चाहिँ अलिकति बढी पारदर्शी किसिमको, त्यस परिणाममुखी किसिमको प्रविधि मैत्री कामहरू गरेर संसदलाई प्रभावकारी माध्यमबाट जनताको उत्तरदायी शासन ल्याउनुपर्छ। त्यो जनताको उत्तरदायी शासन ल्याउनका लागि काम गर्नुपर्छ भन्ने लाग्छ। मेरो क्षेत्रको हिसाबले भन्ने हो भने जुन हाइवे छ, हाइवेदेखि महाभारतको लेकसम्मको ठाउँ छ, काठमाडौँको असाध्यै प्रवेश मार्ग हो। त्यो प्रवेश मार्गलाई हामीले केवल राजमार्गको रूपमा मात्र चिनाउने नभइकन त्यो राजमार्गको आसपास भएका जुन विविधता छ त्यो विविधतालाई सम्बोधन गर्ने गरी पनि काम गर्ने गरी मैले भिजन डकुमेन्ट पनि बनाउँदैछु। केन्द्रीय घोषणापत्र पनि आउँछ र त्यसमा भिजन डकुमेन्ट बनाउँदै गर्दाखेरि पनि सांसदको रूपमा नीतिमा हस्तक्षेप गर्ने, नतिजामा लिएर जानेदेखि लिएर गएर विकासको संवाहकको रूपमा पनि काम गर्ने भन्ने मेरो इच्छा छ। र मैले अघि नै भनेको छु, राजनीतिलाई मर्यादित र सम्मानित बनाउनका लागि हामीले जे काम गर्ने भनिरहेका छौँ, जस्तै युवाहरूलाई अहिले हामी विदेश धेरै गयौँ भनेर चिन्ता गरिरहेछौँ, तर विदेशमा जति काम गर्न सकिन्छ त्यो काम यहीँ गर्न सकिन्छ। त्यसका लागि हामीले IT मैत्री हबहरू बनाउनु जरुरी छ। हाइवेलाई अलि फास्ट तरिकाले चल्ने इन्टरनेटहरूको बनाएर सेवा सुविधा त्यहीँ बनाउनु पर्नेछ। काठमाडौँको नजिक भएको हुनाले यसलाई बस्तीकै पनि विकास गरेर त्यहाँ पनि हामीले अपार्टमेन्टहरू गर्न सकिन्छ, औद्योगिक ग्रामहरू बनाउन सकिन्छ। पूर्वाधारको असाध्यै ठुलो ठाउँ हो काठमाडौँ, पूर्वाधार बनिरहेको ठाउँ छ। त्यो पूर्वाधारका सामानहरू ल्याउँदै गर्दा हामीले विकासलाई विस्तार गर्ने, विनाशलाई न्यूनीकरण गर्ने गरी पनि गर्न सकिन्छ। त्रिशुली नदीको दायाँ बायाँ परेको राफ्टिङको कामहरू पनि गर्न सकिन्छ। मैले यो यहाँ यति मात्रै भने, हामीले केही न केही सोचिरहेको डेभलपमेन्टको एप्रोचहरूमा त्यसपछि गएर सुशासनमा काम गर्नुपर्नेछ, सुशासन र सदाचारमा काम गर्नुपर्नेछ। राजनीतिको सबैभन्दा ठुलो व्यङ्ग्य के भइरहेको छ भने आफ्नो जीवनमा सबैभन्दा बढी गनाएका मान्छेहरू, आफ्नो जीवनमा सबैभन्दा बढी मान्छेहरूले प्रश्न उठाएका मान्छेहरूको राजनीतिमा अगाडि बढिरहेको देखिन्छ। जब हामीले यो विरोधाभासपूर्ण मान्छेहरू संसदमा आउँछन्, संसदको एउटा मर्यादा पनि हुन्छ, गरिमा पनि हुन्छ, त्यो मर्यादा र गरिमा बचाउन सक्ने मान्छेहरू संसदमा आउनुपर्छ। त्यसका लागि चाहिँ हामी सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा हामी अहिले नेपाली काङ्ग्रेस महाधिवेशनबाट तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ नयाँ दल नयाँ दल भन्ने पनि के एउटा भाष्य बनिएको छ। कुनै पनि दल नयाँ वा पुरानो भनेको स्थापनाका कारणले यो नयाँ दल यो पुरानो दल भन्ने हुँदैन। त्यो दलले लिएको विचार, नीति, कार्यक्रम र त्यो दलको नेताको चरित्र, चेहरा, आदर्श र उसले लिने बानी व्यवहार, उसको विचार आदर्श र उसले राज्यका पक्षमा, देशका पक्षमा, लोकतन्त्रको पक्षमा, जनताको पक्षमा लिएका विचार धारणाहरूले नै उसलाई के गर्छ, त्यो पार्टी नयाँ हो कि पुरानो भन्ने निकाल्छ। त्यसकारणले अहिले काङ्ग्रेस पार्टी अथवा अरू पुराना पार्टीहरूलाई एउटा किसिमको सबै धारे हात लगाएर गाली गर्ने एउटा षड्यन्त्र भइरहेको छ। त्यसको पनि हामीले धेरै खालले चाहिँ पर्दाफास भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा मलाई चाहिँ के लाग्छ भने 23 र 24 गतेको जुन विद्रोह भयो, त्यो विद्रोह मेरा लागि चाहिँ केवल एउटा घटना मात्र होइन, त्यो चाहिँ नेपाली युवाहरूले देखाएको छिटो विकास र परिवर्तन हुनुपर्छ, त्यसका लागि हुटुटी बोकेका युवाहरूको आवाज हो। म त्यो आवाजलाई पनि आफूमा समाहित गरेर, त्यो आवाजमा पनि आफूलाई अन्तर्भाव गरेर, त्यो आवाजलाई अगाडि बढेर उहाँहरूको जुन विकास, विचार, समृद्धिको जुन यात्राका लागि छिटो होस् भन्ने चाहना छ, त्यसमा नै काम गर्न चाहन्छु। त्यस कारणले गर्दा राजनीतिको यो मूल कामहरू जुन राज्यको नीति बनाउने संसदमा बेतुकको कुरा गर्ने मान्छे र जसको चाहिँ त्यसका बारेमा केही पनि जानकारी छैन, त्यस्ता मान्छेहरूको संसदको प्रवेशले हाम्रो जुन कुरा रोकियो भनेर हामीले नयाँपनका साथ नयाँ सिराबाट सोच्नुपर्ने भनेका छौँ, त्यो चाहिँ सोच्न सकिँदैन है। त्यस कारणले गर्दा हामीले अलिकति फरक तरिकाले सोच्नुपर्छ। र मेरो क्षेत्रको विवेकशील सचेत मतदाताहरूलाई मेरो आग्रह के छ भने, मैले चाहिँ मिसन गभर्मेन्टका कारणले, मिसन पिएममा काम गरेको कारणले, त्यसपछि गएर श्रद्धेय सभापतिजीसँग नजिक बसेर थिङ्क ट्याङ्कको रूपमा, नीति सल्लाहकारको रूपमा काम गरेको नाताले म चाहिँ मानसिक र प्राविधिक रूपमा चाहिँ सरकारमा गएर डेलिभरीका माध्यमबाट धादिङले जसरी त्यो लामो समयदेखि सांसद त कहिले पनि खाली भएन, तर सांसद भए पनि सिंहदरबारको पहुँचबाट अलिक बाहिर परिरह्यो, त्यो धादिङलाई सिंहदरबारको पहुँचमै पुर्याउने भन्ने चाहिँ मेरो अभिष्ट छ, इच्छा छ। र मलाई अहिले मतदाताहरूले जुन किसिमको रेस्पोन्स गरिरहनु भएको छ, युवाहरूले, महिलाहरूले, दलितहरूले, विपन्नहरूले मेरो अनुहारमा उहाँको समस्याहरू सुल्झाउन सक्नुहुन्छ भन्ने जुन भावना, आशा र विश्वास देख्नु भएको छ, त्यसले म असाध्यै उत्साहित भएको छु। र त्यो क्षेत्रका मतदाताले कसले कतिखेर कहाँ जित्छ भन्ने होइन, उम्मेदवारको रूपमा पनि एउटा आकर्षण हुन्छ। त्यो उम्मेदवारका हिसाबले अहिले भएका उम्मेदवारहरूमध्ये ममा उहाँहरूले आफ्नो यो लामो समयदेखि रोकिएको विकासको गति र लामो समयदेखि उहाँहरूको जनप्रतिनिधि कस्तो हुनुपर्छ भनेर जसरी छलफल चोकमा चौतारामा भइरहेको थियो, त्यसको चाहिँ असल प्रतिनिधि म हो भन्ने लाग्छ। त्यस कारणले मलाई यसमा कुनै निस्सन्देह चाहिँ जितिँदैन भन्ने छैन, जितिन्छ। जितेपछि काम गर्नेको खाका पनि बनिसकेको छ। संसदमा गएर गर्ने काम, विकासमा गएर गर्ने काम, मन्त्री नै भएर गर्ने कामका बारे पनि प्राविधिक र मानसिक रूपमा म एकदम सचेत भएर काम गरिरहेको छु, सशक्त छु। र मैले अघि नै भने, अब हामीले बितेको दशक 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको संविधान छ। त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गरेपछि अब हाम्रो पालो विकास र समृद्धिको हो। विकास र समृद्धिका लागि हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, अब राजनीतिमा परिवर्तन गर्नु छ। त्यसका लागि सुशासन र सदाचारवाला मान्छेहरू चाहिँ राजनीतिमा प्रवेश गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य र न्यूनीकरण हुनुपर्छ। सामाजिक सार्वजनिक संस्थाहरूमा व्यक्ति नायक हुने होइन, सार्वजनिक संस्थाहरू बलियो हुनुपर्छ। अख्तियार जस्ता संस्थाहरूलाई दलीय दुष्चक्रबाट मुक्त राखेर एउटा चाहिँ सेन्टर फर एक्सलेन्स जस्तो बनाउनुपर्छ। युनिभर्सिटीहरूलाई पनि त्यस्तै गर्नुपर्छ। र संसारले जुन जुन उच्चतम प्रविधिका माध्यमबाट युवाको ज्ञान, सिप र ऊर्जा लिएर विकासको फड्को छोटो समयमा मारेको छ, हामीले पनि त्यो छोटो समयमा विकासको फड्को मारेका अरू देशहरू जस्तै बन्नु छ। त्यो बन्नका लागि चाहिँ हामीले संसदलाई नीतिगत रूपमा स्पष्ट दृष्टिकोण र भिजन भएको, कार्यक्रम भएको र आवेग, उत्तेजना र कुण्ठा होइन, सहमति, सहकार्य, एकता, सद्भाव, समुन्नतिका लागि काम गर्ने मान्छेहरू चाहिन्छ। त्यो संसद भनेको घृणा र द्वेष ओकल्ने ठाउँ होइन। संसद भनेको चाहिँ समन्वय गर्ने ठाउँ हो, जनताको समस्याहरूको सुल्झन गर्ने ठाउँ हो। विकास निर्माणमा परेका समस्याहरू, सङ्घीयताको सबलीकरणका लागि गर्नुपर्ने कामहरूमा हामीले संसदलाई प्रभावकारी बनाउनु छ, विकासलाई अग्रगतिमा डबल डिजिटको ग्रोथमा लानु छ र युवाहरूको जुन मनोभावना छ स्वदेशमै बसेर रोजगारी बन्ने, रोजगारी केवल धारे हात लगाएर अरूलाई गाली गरेर आउँदैन। त्यसका लागि सार्वजनिक संस्थाहरू बलियो हुनुपर्छ, नीतिगत रूपमा स्पष्ट हुनुपर्छ। संविधानका कतिपय कुराहरू पनि अस्पष्ट छन्, त्यो कुरा पनि हामीले संविधानलाई पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
कृष्ण सर, अब यहाँ राजधानी नजिकैको जोडिएको धादिङ क्षेत्र नम्बर 1बाट उठ्नुभएको नेपाली काङ्ग्रेसको क्यान्डिडेट उम्मेदवार होइन? अब तपाईँ हिजोका दिनमा नेपाली काङ्ग्रेसले जसरी आफ्ना उद्देश्यहरू, आफ्ना लक्ष्यहरू जनतालाई बाँडेको थियो, अहिले पनि त्यो चुनावमा पनि त्यति फरक चाहिँ देखिँदैन। तर नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चेन्ज भएको छ, पार्टी सभापतिदेखि लिएर सबै अब जेनजीको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने कोणबाट अगाडि बढेको जस्तो लाग्छ होइन? अब सम्भवतः राजधानीसँग जोडिएको जिल्ला भएका कारण अब यात्रुहरू पर्यटकहरू आवत जावत गर्ने धादिङ क्षेत्र पर्छ। यात्रु पर्यटनका लागि त खासै यहाँहरूको एजेन्डाहरू त केही बनाए जस्तो लागेन।
यस्तो छ, यसमा अहिले मैले यहाँ सरस्वती भन्दा सबै एजेन्डा मेरो प्रतिज्ञा पत्रमा पनि आउँछ, केन्द्रीय घोषणापत्र पनि आउँछ। तर राजधानीबाट यति नजिक भएर यत्रो वर्षसम्म यो वा त्यो बहानामा जितेको मान्छेहरूले राजमार्ग बाहेक ड्रिम प्रोजेक्टको कुनै पनि चिज नदेखिनु पनि दुःखद कुरा हो। त्यस कारणले यो अहिले तपाईँले भनिरहेको कुराहरूमा हामी के गर्न चाहन्छौँ भने पहिला नीतिगत रूपमा स्पष्ट हुन चाहन्छौँ। काङ्ग्रेसले घोषणापत्र आएपछि सबै पार्टीहरूका देशका बारेमा बनाउन खोज्ने खाकाका बारेमा फेरि छलफल गरौँला। तर अहिले चाहिँ एज अ उम्मेदवारको रूपमा त्यो क्षेत्रको मतदाताहरूलाई मेरो आग्रह के छ भने मेरो प्रतिज्ञा पत्र, सङ्कल्प पत्र आएपछि त्यसका बारेमा फेरि बहस छलफल गरौँला, सघन रूपमै गरौँला। तर अहिले चाहिँ हामी संसद भनेको चाहिँ नीतिगत तहमा काम गर्ने मान्छे हो। त्यो चाहिँ केवल एउटा क्षेत्रको सांसद मात्र होइन, त्यसले देशकै भविष्य निर्धारण गर्ने हुन्छ। त्यस कारणले तपाईँले अहिले जे भन्नुभएको छ, राजमार्ग लामो भएको, राजमार्गका व्यतिथिहरू छन्, पूर्वाधारको सामान ल्याउने ठाउँहरू छ, त्यसको व्यतिथि भएका छन्। एउटा व्यक्तिले असाध्यै राम्रो कमाइ गर्दै गर्दा हजारौँ मान्छेहरू घरबारविहीन भइरहेका छन्। त्यो कुरा नीतिमै स्पष्ट पार्नका लागि मेरो उम्मेदवारी हो र त्यो नीतिलाई नतिजामा बदल्नका लागि प्रभावकारी हस्तक्षेप गर्नुपर्छ। त्यसका लागि संसदमा गएर प्रभावकारी हस्तक्षेपका लागि पनि म उपयुक्त पात्र हो। म त्यसका लागि प्राविधिक र मानसिक रूपमा एकदमै अग्रसर भएर काम गरिरहेको छु।
अब जस्तो त्यहाँ क्षेत्रमा पुरानो बलियो प्रतिस्पर्धी नेकपा एमाले छँदैछ है, अहिले नयाँ राजसभा पनि आएको छ, तपाईँहरूको पार्टीमा पनि मतभेद चुलिएको छ भन्ने कुरा छ, यसले झन् अप्ठ्यारो पार्छ तपाईँलाई?
होइन, काङ्ग्रेस पार्टीको हिसाबले केही पनि मतभेद छैन। विशेष अधिवेशनपछि, विशेष अधिवेशन अगाडि भएका सानातिना पार्टीका उथलपुथलहरूलाई लिएर जनता कहाँ जाँदाखेरि हाम्रो कुनै किसिमको मत भिन्नता छैन। हामी एकताबद्ध भएर, आत्मविश्वासी भएर, उत्साही भएरै गएका छौँ। र तपाईँले उम्मेदवारको रूपमा म सबै उम्मेदवारहरूलाई श्रद्धा गर्छु, होइन? उहाँहरूको आफ्नो आफ्नो तरिकाले सोच्ने तरिका छ, वे अफ लिभिङ छ, वे अफ चाहिँ स्पिकिङ छ। म त्यसमा कसैका बारेमा नि केही भन्दिनँ, कहिलेदेखि कसले जितिरहेको थियो, कहिले को जित्छ, को नयाँ पुरानो पनि भन्दिनँ। उहाँहरू दुई तिनजना मात्रै पनि होइन उम्मेदवार, हामी 22-23 जना छौँ। हामीहरू आफ्ना एजेन्डा र धारणा स्पष्टता साथ लिएर गएका छौँ। धादिङको यो क्षेत्रको माटोको सुगन्धलाई संसदमा गुन्जायमान बनाउनु पर्छ र त्यो गुन्जायमान बनाउने आवाजको प्रतिनिधि कृष्ण रिजाल भयो भने हाम्रो क्षेत्रले विकासमा जुन गति मार्न सकेको थिएन, फड्को मार्न सकेको थिएन, त्यो मार्न सक्छ भन्ने चाहिँ सचेत मतदाताहरूले सोचिरहनु भएको छ, मन बनाइरहनु भएको छ। त्यो मनलाई मतमा रूपान्तरण गर्ने दिन फागुन 21 को मात्र खाँचो छ।
अब कृष्ण सर, तपाईँ एक किसिमले भन्यो भने अहिले नेपाली काङ्ग्रेसले परिवर्तन गरेको नयाँ नेतृत्वसँगै आएको जेनवाई तपाईँलाई देखिनुहुन्छ र तपाईँका एजेन्डाहरू उद्देश्यहरू पनि छन्, भोलि पारदर्शी रूपमा त्यो पनि लागू होला। तर यो अहिले नयाँ शक्तिहरू पनि तपाईँको क्षेत्रमा चुनावी मतदानका लागि घर दैलो कुदिरहनु भएको छ। यहाँहरूसँग जस्तो नयाँ र यहाँहरूसँग चाहिँ के चाहिँ फरक रहला, त्यहाँको जनताले कसरी मूल्याङ्कन गरेर भोट चाहिँ कृष्ण रिजाललाई दिउँ भन्ने सोचमा जाला, के छ त्यो अलिकति खुलेन।
होइन, यसो गरौँ, मतदाताको मत माग्न जाने उम्मेदवारको अधिकार हो, मत राख्ने कि नराख्ने, हाल्ने कि नहाल्ने मतदाताको चोइस हो। त्यसकारण अहिले मत माग्न जाने बित्तिकै सबैले मत ल्याइसके पाइसके भनेर पनि भन्नुपर्ने छैन। र सामाजिक सञ्जालमा अलिअलि चाहिँ त्यो फन्डा बनाएर धेरै लाइक कमेन्ट भ्युज बनाउँदैमा मान्छेको उम्मेदवारीले गजब बनिसक्यो पनि भन्न पर्दैन। त्यस कारणले अहिले के छ भने हामीहरू पनि स्पष्ट दृष्टिकोणका साथ छौँ, अरू पनि होलान्। हामीले आफ्ना एजेन्डा, धारणा, विचारहरू लिएर जाने हो। लिएर जाँदा जनतालाई चोइस गर्ने, यसैका लागि हामी लडेको हो। लोकतन्त्रमा बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा हामीहरू त के भन्दैछौँ भने अहिले जुनसुकै राजनीतिक दल अथवा स्वतन्त्र उम्मेदवारले चुनाव एउटा उत्सव हो, उत्सवमा जाँदाखेरि आफ्ना विचार, दृष्टिकोण, धारणाहरू लिएर जानुहुन्छ, जनताले सबलाई जोख्नुहुन्छ। अझ हामी 15-20 दिन बाँकी छ, यो बेलामा त जोखेपछि को चाहिँ तराजुका लागि तराजुमा राखेर अब्बल रहेछ भन्ने त जनता त जनार्दन हुन्। त्यस कारणले अहिले तपाईँले सामाजिक सञ्जालमा आएको दुई चारवटा देख्ने बित्तिकै फलानु र ढिस्कानु भनेर नभनौँ। राजनीतिक कोर्समा राजनीतिमा एउटा मर्यादा हुन्छ, सीमा हुन्छ र त्यो मर्यादा र सीमामा आधारित रहेर आफ्ना धारणाहरू, विचारहरू राख्नु पाउनुपर्छ भनेर हामीले यत्रो लामो आन्दोलन गरेर यो व्यवस्था ल्याएका हौँ। अब यो व्यवस्था आइसकेपछि हामीले अहिले जसरी राजनीतिक रूपमा परिवर्तन गऱ्यौँ, अब राजनीतिमा परिवर्तन भन्ने जुन नवयुवाहरूको सन्देश छ, त्यो सन्देश भनेको चाहिँ सुशासन हो, त्यो भनेको चाहिँ पेपरलेस गभर्नेन्स हो, त्यसपछि फेसलेस गभर्नेन्स हो। हामीहरू जति सक्दो IT मैत्री काम गर्छौँ, डिजिटलाइजेसन काम गर्छौँ, स्थानीय चाहिँ व्यापारका सामानहरूलाई काठमाडौँसम्म ल्याउनका लागि हामीहरू शब्द राखेर अर्को भनाइरहेछौँ। यस्तो यस्तो नगरौँ। के गरौँ भने कुनै पनि देश विकास एकैचोटि आक्रोश गरेर धारे हात लगाएर ठुलो स्वरले बोलेर देशको विकास हुँदैन। स्वर सानै होला, तर संस्था बलियो बनाइयो भने, संरचना बलियो बनाइयो भने र प्रत्येक 10-10 वर्षमा नेपालले नयाँ नायकहरू खोज्ने जस्तो अवस्था भइरहेछ। नयाँ नायक खोज्ने होइन, संस्था बलियो बनाउने। त्यसमा हामीहरू पनि संस्था बलियो बनाउने भन्दा भन्दै काहीँ न काहीँ चुकेका कारणले यो अवस्था आयो। अब हाम्रो यो राजनीतिक अवस्थाको अन्त्य हुनुपर्छ र जनताले जुन सुशासन खोजेका छन्, डेलिभरी खोजेका छन्, नतिजा खोलेका छन् र विश्व स्तरमा एउटा संसारै घर भइसकेको छ। विदेश गएर आएका नवजवानहरूले, विदेश पढेका भाइ बहिनीहरूले सबैले के गरिरहनु भएको छ भने हामीलाई छिटो विकास र समृद्धि चाहियो भनेको बेला संस्था बलियो बनाउनुपर्छ। संस्था बलियो बनाउनका लागि चाहिँ नीति ऐन कानुनमा स्पष्टता चाहिन्छ। हामीले सङ्घीयता ल्याइसकेपछि स्थानीय सरकारलाई सेन्टर फर एक्सलेन्स कामको सेवा प्रवाहको बनाउनु पर्नेछ, प्रदेशलाई इफेक्टिभ मोनिटरिङको एजेन्सी बनाउनु पर्नेछ र सङ्घको सरकारले चाहिँ ऐनहरू कार्यविधिहरू जुन बनाएर तिनटै तहको सरकारको साझा अधिकार एकल अधिकारमा सहजीकरण गर्नुपर्नेछ। त्यो सबै गर्नका लागि संसदमा जाने मान्छे यो सबै कुरा बुझेर गर्न सक्ने जाने कि संसदको गरिमा र मर्यादाभन्दा अन्यत्रतिर रमाएका मान्छे जाने भन्ने कुरामा चाहिँ मतदाताहरूले वा भ्यालु एड गर्दै हुनुहुन्छ नि त। अहिले नै यो भनेर नभनौँ, तर म अन्तिममा के भन्न चाहन्छु भने राजनीतिलाई सम्मानित, मर्यादित र राजनीतिकर्मी हिजो राजनीतिमा थियो, आज पनि छ र भोलि पनि हुन्छ भन्ने मान्छेले नै चुनाव जित्नुपर्छ। राजनीति कसैका लागि एकछिनको यसो सयर गर्ने, हामी यात्रा जाँदाखेरि गरेको सयर जस्तो हुनु हुँदैन। राजनीतिलाई राजनीतिक रूपमै बुझ्ने मान्छेहरूले राजनीति गर्यो भने राजनीतिलाई सम्मानित बनाउन सकिन्छ र देशले जुन विकासको फड्को मार्ने प्रयत्न गरिरहेको छ त्यो प्रयत्नमा सहयोगी हुने पात्र म हुँ। यसका लागि चाहिँ धादिङका मतदाताहरूले यो पटक पुरानो अनुभवले को बलियो थियो को निर्दयो थियो भन्ने होइन, नयाँ कस्तो छ भन्ने पनि होइन। मलाई चाहिँ नयाँ पुराना अग्रजहरूको पनि आशीर्वाद छ, नयाँ युवा साथीहरूको पनि सद्भाव छ, समन्वय छ र मलाई जिताउने चाहिँ उहाँहरूले मनमा नै निर्क्योल गरिसक्नु भएको छ। तर अब मनमा नै गरेको निर्क्योल पनि निर्णयमा पुग्न त फागुन 21 पुग्नै पर्छ। त्यसकारण फागुन 21 को प्रतीक्षामा छु। अरू त्यसमा कुनै चाहिँ हारिन्छ भन्ने, बिग्रेको छ भन्ने कुनै गुन्जायस छैन। नेपाली जनताले परिवर्तनको हुटुटी खोजेका छन्। परिवर्तनको हुटुटी धादिङ 1 नम्बरको क्षेत्रको हिसाबले सबै मतदाताहरूले कृष्ण रिजालका माध्यमबाट आफ्नो प्रतिनिधि छानेर त्यो प्रतिनिधिको माध्यमबाट सिंहदरबारमा आफ्नो आवाज गुन्जायमान बनाउने, त्यो आवाजका माध्यमबाट राज्यले जुन रोकिएका ऐन कानुनहरू छन् त्यो छिटो होस् भन्ने कामना गरिरहेका छन्। त्यो कामनाका कारणले म असाध्यै उत्साहित छु, आत्मविश्वासी छु र अग्रजहरूको सद्भाव र युवाहरूको सद्भाव, अग्रजहरूको आशीर्वाद र युवाहरूको सद्भावले मलाई असाध्यै आत्मविश्वासी उत्साही बनाएको छ।
तर यस्तो छ क्या कृष्ण रिजालजी, के छ भने अहिले जो पहिलो पटक भोट हाल्दैछन् नि, पहिलो पटक भोट हाल्दै गरेका युवाहरू पुरानो पार्टीलाई चिन्दैनन्, उनीहरू अहिले नयाँ जन्मिएका पार्टीहरूलाई मात्रै चिन्छन् के। त्यो नयाँ जन्मिएको पार्टीहरूलाई मात्रै होइन, पुरानो पार्टीको इतिहास बुझ्नको लागि र खोज्नको लागि त्यो युवा वर्ग जो अहिले पहिलो पटक मत हाल्दैछ नि, त्यो वर्गलाई आकर्षण गर्न नेपाली काङ्ग्रेसले, यहाँको पार्टीले के पहल गरिराखेको?
होइन, पहिलो पटक मत हाल्ने चाहिँ युवाहरू पनि मसँग यति धेरै आकर्षित र उत्साहित भएर आउनुभएको छ कि दाइ तपाईँले लिएको जुन विचार भयो, तपाईँले अस्ति एक ठाउँमा बोल्नुभएको कुराले हामीलाई आकर्षित बनाएको छ, तपाईँमा हामीले हाम्रो चाहिँ भविष्य देखेका छौँ। त्यो भविष्यका लागि तपाईँले कुनै निश्चिन्त भएर बिना हिचकिचाहट तपाईँ आत्मविश्वासी भएर लाग्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुभएको छ। र मैले अघि नै भने युवाहरूलाई रोजगारी स्वदेशमै बनाउनका लागि, धादिङलाई काठमाडौँसँग जोड्ने कनेक्टिभिटीका लागि, औद्योगिक करिडोरका लागि मैले विकासमा विस्तार गर्ने, विनाशलाई न्यूनीकरण गर्ने, एउटै व्यक्ति असाध्यै धनीमानी भएर नि धेरै मान्छेले दुःख पाउने खालको जुन चाहिँ प्रकृति र मानवको बिचको द्वन्द्व जस्तो भइरहेछ त्यो ढुङ्गा गिटी बालुवाहरूको अवस्थाले त्यो कुरालाई न्यूनीकरण गर्ने र काठमाडौँमा जुन भान्सामा आउने तरकारीहरू छन्, बिउ बिजनहरू छ, त्यसका लागि एउटा हब हो हाम्रो, त्यो हबलाई पनि व्यवस्थित गर्ने र यङ इन्टरप्रेनर युवाहरूलाई IT मैत्री हबहरू खोल्ने, व्यायामशालाहरू खोल्ने, खेलकुदको ठाउँहरू खोल्ने। तपाईँले अहिले मलाई सोधेको जस्तै प्रश्न धेरैचोटि सांसद भएको मान्छेहरूले भन्यो भने विकासमा अग्रगति नै मारेको भन्यो भने हाइवे पछि अरू देखिने कुरा धेरै देखिएनन्। त्यस कारणले युवा साथीहरू जो नयाँ मतदाता हुनुहुन्छ, नयाँ मतदाता चाहिँ सबैभन्दा ठुलो मेरा लागि फेरि सहयोगी हातहरू हुन्। नयाँ मतदाताले मलाई जहाँ जान्छु त्यहाँ यति धेरै उत्साहित बनाउनु भएको छ कि हामीले पुरानोमा मत नहाल्ने भनेर मन बदलेका थियौँ, तर तपाईँ आएपछि पार्टी पुरानो होला, तर तपाईँको सोच र विचार चाहिँ हामीसँग मिल्छ, हाम्रो पुस्तासँग मिल्छ र हाम्रो पुस्ताले जे सोचिरहेको छ त्यो तपाईँ बोलिरहनु भएको छ। त्यसकारण तपाईँमा हामीले हाम्रो भविष्य देखेका छौँ। त्यो भविष्यका लागि चाहिँ तपाईँलाई हामी मतदान गर्छौँ, तपाईँको साथमा रहन्छौँ। तपाईँले के गर्नुपर्छ, अहिले पहिलाको जस्तो चुनावमा साना साना कुराहरू गर्न पर्ने कुरा छैन। संसदको भूमिकामा अब्बल बन्ने प्रयत्न र पहल गर्नुहोस्। विकासको गति रोकिएको छ त्यसलाई बढाउनलाई काम गर्नुहोस् र हामीले नेपालमै बसेर रोजगारी दिनका लागि आइटीदेखि लिएर गएर हामीले चाहिँ अघि नै मैले भने पेपरलेस चाहिँ सेवा दिने, फेसलेस सेवा दिने, यो कामका लागि चाहिँ तपाईँको चाहिँ भूमिका संसदमा अग्रगाडी होस्। बिते गएको 100 दिनभित्रै तपाईँको हस्तक्षेपकारी नीतिले कानुनमा रोकिएका अडचनहरू, झन्झटिलो प्रोसेसहरू रोकिउन्। तपाईँका साथमा हामी छौँ। नयाँ पुरानो भन्नेको भेद केही छैन। हामीहरू मतदान गर्ने गोप्य मतदान हो र गोप्य मतदानमा तपाईँले लिएका धारणा र विचारहरूमा हामी समाहित छौँ। हामी त्यो विचारलाई अगाडि बोलेर अगाडि बोकेर हिँड्ने नेतृत्वको खोजीमा थियौँ। तपाईँ आउनुभयो, हामी खुसी छौँ भनिरहनु भएको छ।
कृष्ण सर, म लगभग लगभग अहिले नयाँ नेतृत्वसँगै तपाईँको पार्टी सभापतिले जसरी अब नयाँलाई पनि गाली गरेर जाने ठाउँ छैन, यो एउटा जनताबाट ल्याएको, जनताले जस्तो देखाउन खोजेका छन्, जनताले जे अपेक्षा गरेका छन् त्यो अनुसार नयाँले त्यो उद्देश्य धारणा बनाएर यसरी जाँदैछन्। अब हामी पनि त्यही उद्देश्य जानु भयो भने भोलि पुष्ट परे सरकार पार्टी अथवा संयन्त्रमाथि चाहिँ भोलि त्यो मिलाएर जानुपर्ने, समीकरण गरेर जानुपर्ने अवस्थामा त्यहाँनिर चाहिँ हामी चाहिँ मिल्नुपर्ने हुनसक्छ। त्यही भएर गाली नगर्ने भन्ने कुरा केही दिन अगाडि मैले सुनेको थिएँ, त्यो ठ्याक्कै मिल्या हो।
होइन, यस्तो गरौँ, होइन, यसो गरौँ, कसैले कसैलाई यस सुन्नुहोस् है, यो गाली र गलोजको संस्कृतिले देश बन्दैन भन्ने कुरामा हामी के छौँ, स्पष्ट छौँ।
तपाईँले पनि गाली गर्नु भएन होइन?
मैले अघि नै भने आवेग, उत्तेजना, कुण्ठा र द्वेषले राजनीति चल्ने भए योभन्दा अगाडिका धेरै नेताहरूले गरेको भाषण युट्युबमा हेर्नुभयो भने एउटै पुलको 5 चोटि उद्घाटन गर्नुभएको छ, एउटै मान्छेले 10 चोटि त्यो पुलकै पैसा हालिदिन्छु भनेर भाषण गर्नुभएको छ। हामी त्यसमा लागेको होइन। अहिले प्री पोल एलायन्स चुनावभन्दा अगाडि कोहीसँग नि गर्दैनौँ भन्ने काङ्ग्रेस केन्द्रीय समितिको निर्णय हो। त्यो निर्णय मुताबिक 165 क्षेत्रमा रुख चिन्हका उम्मेद्वार हामीहरू छौँ। अरू क्षेत्रमा पनि अरू पार्टीको नि हुनुहुन्छ। अब आन्तरिक रूपमा कसले कसलाई कहाँ गठजोड गर्नुहुन्छ त्यो हाम्रो सरकारको कुरा रहेन, तर जनतालाई हाम्रो आफ्ना कुरा लिएर जाने कुरा छ, गएका छौँ। गाली गलोजको संस्कृति भन्दा पनि असल संस्कृति र संस्कार के गरौँ भने आफ्ना कुरा निर्भीकतापूर्वक जनता कहाँ लिएर जाउँ। जनताले दिएको निर्णयलाई, आदेशलाई सिरोपर गर्ने हामी सबैको लोकतान्त्रिक चरित्र नै हो। त्यो चरित्रमा अब्बल ठहर्यौँ र पछि चुनावपछि, चुनावको अङ्कगणितपछि सरकार चलाउने बेलामा चाहिँ संविधानले दिएका अधिकारहरू प्राप्त गरेर हेरेर कोसँग न्यूनतम मिनिमम कार्यक्रमहरू मिल्न सक्छन्, जसका कारणले देशमा फेरि सुशासनको प्रारम्भ हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। अहिले जे जे कुरा चुनावको बेला उठाएका छौँ त्यो कुरा चाहिँ राज्य संयन्त्रमा गएर गर्न सक्ने बेलाका लागि चाहिँ हामीले काम गर्ने हो नि त। तपाईँले अहिले कोसँग चुनावको बेला हामीले धारे हात लाएर सबैले सबैलाई गाली गऱ्यो भने पनि संसदमा एकै ठाउँमा हुन्छौँ। यो पनि के कुरा नगरौँ भने लोकतन्त्रमा बहस गर्नुपर्छ, लोकतन्त्र डिबेट हुनुपर्छ र डिबेट चाहिँ तथ्य र तर्कमा आधारित भएर हुनुपर्छ क्या।
निकास दियोस् त्यसले।
निकास पर्सनले सुन्यो भने पनि उसले के गर्न सकोस् भने होइन, उहाँहरूले राखेको कुरा चाहिँ गजब थियो भनोस् न। हामीले यो आक्रोश उत्तेजनावाला कुण्ठावाला गर्नु
ठिक छ। अन्त्यमा अब तपाईँलाई सोध्नुपर्ने, तपाईँले चाहिँ मतदाता के अरे घर दैलोमा जानुभयो, मतदाताहरूलाई भेट्नुभयो, केही कतै कोही छुटे कि? तर नयाँले त सबैलाई भेटे, उनका परिवार भेटे, उनका पशु पचाए सबैलाई भेटे, तपाईँले को कोलाई भेट्नुभयो?
होइन। यसमा कसरी हेरौँ भने उम्मेदवार मत माग्न जाने मान्छेसँग व्यक्तिसँग हो, त्यसमा को कहाँ गयो भनेर म त्यसको छलफल चर्चा परिचर्चा गर्न चाहन्न। आफ्नो आफ्नो स्वभाव रुचि अनुसार मान्छेहरू कहाँ कहाँ जान्छन् त्यो सबै कुरा सचेत मतदाताले हेरिरहनु भएको छ। घर दैलोबाटै म आएको हुँ। अहिले पनि घर दैलोमा जाँदा जसरी अग्रजहरूदेखि युवा साथीहरूले मलाई जसरी हौस्याइरहनु भएको छ, जसरी आत्मविश्वासी बनाइरहनु भएको छ, जसरी उत्साहित बनाइरहनु भएको छ, त्यसमा मेरो जितमा कुनै शङ्का र सन्देह छैन। त्यसकारणले अहिले अरू अरू उम्मेदवारको बारे अघि नै भने मैले, सबै उम्मेदवार श्रद्धेय हुनुहुन्छ, म कसैको बारेमा टिका टिप्पणी गर्दिनँ। हाम्रो मूल ध्येय भनेको चाहिँ पार्टी साधन हो, साध्य देशको समुन्नति हो, देशको प्रगति हो, देशको विकास हो। त्यसका लागि अहिले हामी युवा पुस्ताले जुन किसिमको भावना र धारणा लिएको छ, प्रविधि मैत्री शासन होस्, परिणाम निस्कियोस् र पारदर्शी होस् भन्ने कुरा छ, त्यसमालाई चाहिँ त्यो कामलाई नतिजामा ल्याउने गरी काम गर्नका लागि मेरो पहल कदमी हुन्छ। र मैले मनमा नै चाहिँ संसदमा गएर प्रभावकारी नीति कार्यक्रम बनाउनका लागि हस्तक्षेप गरेको सपना देखिरहेको छु।
हस्, तपाईँको सफलताको शुभकामना छ।
धन्यवाद यहाँहरू सबैलाई पनि मेरो विचार र धारणाहरू जनसमक्ष ल्याइदिनु भएको।